अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि हाम्रो कल्पना बुनुलाई सिर्फ एक कप चिया घिचाएर भए पनि लडी बढी गरेर भए पनि कति मजाले।
तपाईँलाई पनि फाइदा होस्, 11,000 रुपियाँको ढापी।
होइन, मैले यस्तो क्या बाबा, मैले भन्दा पनि अब तिमीहरू बेच्ने मान्छेले पो ठ्याक्क भन्नु पर्यो त, होइन?
दुईटाको 50 आउँछ कि भनेर सोच्छु भन।
ए, 50,000। ल बाई बाई। ल अब हाम्रो दुई बहिनी चेली, रोमानिया चेलीहरू जाने भयो, रोमानिया ग्रुप। अब ल हाम्रो दिदीलाई पनि बाई बाई दिदी, बाई बाई। ल अब कान्छी हामी मात्रै रह्यौँ, दिदी कान्छी हामी आमा मात्रै रह्यौँ। अब हामी पनि बाई बाई गरौँ न, गङ्गा गिरादी बाई बाई गरिदेऊ ल।
बाई, अब आजलाई यति नै मेरो घरको भ्लग सकियो।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक सान्नुको लागि चाहिँ जाँतेबाट पनि हिजो टिकटक लाइभमा पनि गेजङ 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 गर्दै हुनुहुन्छ भने अब जाँतेतिर जाने क्रममा चाहिँ हाँडी घोप्टे लुक सान्नु टु पिपल छ, हेर्नु आउनु नि पनि भन्नुभएको छ सिसले। जाँदै गर्दा चाहिँ अलिकति जग्गा पनि हल्का देखाइदिउँ न भनेर जग्गाको पनि चहलपहल अलिअलि हुन थालेको छ है साथीहरू। यो चाहिँ मैले नै गरेको प्लटिङ हो, सिर्फ 12 कट्ठा 13 कट्ठाको प्लटिङ हो है। 20 फुटे बाटो, चमाचम ब्युटिफुल लभली सुपर हिटै छ भने अब यो घडेरी मुखकै घडेरी पनि बिक्रीमा छ है। मुख भनेको अब 51 फुट छ भने यता पश्चिम उत्तर फर्केको घडेरी हो यो चाहिँ होइन। अनि यताको मुख भन्नुहुन्छ भने 43 समथिङ, 43 फुट कति छ। एकदम दामी लभली सुपरहिट घडेरी यो पनि बिक्रीमै छ होइन। अब यसको दाम भन्नुहुन्छ भने सिर्फ 1,50,000 रुपियाँ धुरले मात्रै हो होइन। डिस्काउन्ट भन्नुहुन्छ भने एक्सट्रिमली सरी, सो सरी भन्नु बाहेक उपरान्त केही पनि छैन। यो घडेरी पनि बिक्रीमा छ। जम्मा जम्मी 13 धुर घडेरी भने हिजो मलाई घडेरीकै कुरा गर्दै हुनुहुन्थ्यो एकजना साथीले पनि, घडेरी अनि बेचिदिन्न मेरो पनि भन्नुहुन्थ्यो। यो पनि मैले नै बेचेको घडेरी हो। यो घडेरी चाहिँ जम्मा जम्मी 10 धुरको टुक्रा हो होइन। अब अस्ति बेचिदिएँ भनेर पनि भन्नुभएको थियो। बिचौलिया भएर काम गर्नु पनि गाह्रो चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो साह्रो पनि हुन्छ। यो घडेरी पनि लिनुको लागि रेडी भएको मान्छेले पनि अब अहिले आएर चाहिँ अलिकति अब नबेच्ने भन्ने खालको कुरा भइसकेपछि मलाई पनि अप्ठ्यारो पनि भयो होइन। अब ए यो त झुटो बोल्दो रहेछ भन्ने किसिमको एक किसिमको छाप पनि जान्छ मान्छेले। अब राम्रो काम गरेको चाहिँ ढिलो हुन्छ भने अब नराम्रो काम गरेको छिटो फैलिन्छ पनि। त्यसै गरेर अब यतापट्टि पनि 12 धुरकै टुक्रा छ। यो चाहिँ अब दक्षिण फर्किने हो होइन। 20 फुटे बाटो, चमाचम ब्युटिफुल लभली छ। अब बत्ती पानीको सुविधा पनि सम्पन्न भएको ठाउँ हो। अब यहाँनिर चाहिँ 12 धुर जग्गा चाहिँ एक टुक्रा यहाँ पनि छ। 12 धुर जग्गा बवालै छ, चमाचम नै छ। अब यो चाहिँ अलिकति समथिङ 200 मिटरभित्र भनौँ न, 200 मिटरभित्र चाहिँ यो 12 धुरको टुक्रा। यसको पनि मुख भनेको थुतुना भनेको बवालै छ, चमाचम नै छ थुतुना होइन। अब यहाँ पनि अलिकति बाटो छ, यो चाहिँ सानो बाटो। पहिले हामीले यतापट्टिको जग्गा पनि तल्लोपट्टिको जग्गा पनि लिनु खोजेको थियौँ, 10 कट्ठाको टुक्रा हो। त्यो चाहिँ अलिकति मुद्दा मिलेन र हामीले बनायौँ न। तर बाटो भनेको चाहिँ कोलाघारीसम्म जान्छ यताबाट पनि भने, यहाँ पनि माथि सुपारीको बोटसम्म जान्छ। यो चाहिँ 10 फुटे बाटो हो। यता भित्री बाटो चाहिँ हामीले झिकेको भने मेरो स्कुटी पर छ। अब यो जग्गा पनि बिक्रीमै छ साथीहरू होइन। कोही त्यस्तो लिने इच्छुक हुनुहुन्छ भने यो चाहिँ सिर्फ 1,30,000 रुपियाँ धुर। अब 20 पाइला सर्दाखेरि चाहिँ 1.50बाट 20,000 रुपियाँ प्रति धुरमा चाहिँ घट्यो भनेपछि पाइलाको लगभग 1000 रुपियाँ पाइला पनि पर्न जान्छ होइन। चमाचम ब्युटिफुल लभली सुपर हिट छ। डिस्काउन्ट भनेको चाहिँ I'm so sorry भन्नु बाहेक केही पनि छैन। ठाडै आएर चमाचम लिँदा पनि हुन्छ है। घडेरी एकदम बवाल दामी छ। लोकेसन भन्नुहुन्छ भने चाहिँ यो चाहिँ धराने चोकभन्दा अलिकति पूर्व यो तल्लो मदन भण्डारी लोकमार्ग र माथिल्लो धरानी चोकको बाटोको ठ्याक्क बिच सेन्टरमा पनि पर्छ। तपाईँ धरानी चोकबाट आउनु भने पनि 5 मिनटमा झर्नुहुन्छ यहाँ भने, तल मदन भण्डारी लोकमार्गबाट पनि हजुरहरू आउनुभयो भने ठ्याक्क 5 मिनटको फरक हो भने यतापट्टि चाहिँ लिटल फ्लावर बोर्डिङ पनि छ है। अहिले चाहिँ सिर्फ 8 क्लाससम्म मात्रै छ। चमाचम लभली सुपर हिटै छ है। पानी बत्ती सब सम्पन्न भएको। यो चाहिँ वडा नम्बर 5 मा पनि पर्छ। चाहियो भने सम्झनु होला, अथवा मेरो वाट्सएप नम्बरहरू पनि मेरो युट्युब च्यानलको डिस्क्रिप्सनभित्र पनि छ। हजुरहरूले त्यहाँबाट पनि मसँग सोझै सम्पर्क गर्न सक्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट कुदाउँदा पनि हुन्छ। यति लिने इच्छा भयो भने चाहिँ हामी हजुरहरूले फेरि अब इन्स्टलमेन्टमा पनि दिन सक्छौँ घडेरी होइन। सिर्फ 5 महिनासम्मको भाकामा हजुरहरूलाई 50% डाउन पेमेन्ट गर्नुभयो भने 50% चाहिँ हामी तपाईँलाई इन्स्टलमेन्टमा पनि दिन सक्छौँ होइन। अब यति भनेर चाहिँ अब सर र जाँतेतिर हाँडी घोप्टेको मुद्दा मिलाउनु जाउँ है। फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि सिर्फ 3 दिनदेखि 4 दिन पनि फलो गर्नुभएको छ प्रिया म्यामले भने। अब अहिले चाहिँ म लेटाङ 8 जाँते टेली खोलाको ठ्याक्कै तिरमा जाँतेदेखि पूर्वपट्टि अन्तिम लास्ट बाटो यो चाहिँ चर्च जाने माथि सिरान बाटो हो है। जाँतेको बजारदेखि मुनतिर पनि ठ्याक्क हाँडी घोप्टे लुक छान्नुको लागि आइसकेको छ भने बबालै छ भन्दै हुनुहुन्छ हाँडी घोप्टे पनि साथीहरू। अब हेरौँ कस्तो छ हाँडी घोप्टे होइन।
हाँडी घोप्टेहरू
लु त कतापट्टि हो। ओहो, यो पछाडि चाहिँ खोला नि बुनु।
हजुर। ऊ पर छ नि खोला त।
खोला टेली खोला होइन यो? टेली खोला यो त माथि कुलुङ झर्नाको त्यहीँबाट आउने पानी बगेर आउने हो नि होइन यो?
ठ्याक्कै।
साह्रो मजाको छ ठाउँ, राम्रो। हाँडी घोप्टे सानो सानो नै रहेछ, चटक चटक परेको होइन। बुच्चै बुच्चा हो। कस्तो अल्गो मासु त्यति नभएको त फेरि चारो त राम्रै घिचाउने रहेछ त अनि।
राम्रो नि।
वनस्पति रहेनछ र पनि के भएर सुँगुर अलिक मस्त भएन।
त्यही त।
कति राखेको छ यो हाँडी घोप्टेको दाम चाहिँ?
खै कति भन्नु दाजु, तपाईँ भन्नु न।
होइन, मैले यस्तो क्या बाबा, मैले भन्दा पनि अब तिमीहरू बेच्ने मान्छेले पो ठ्याक्क भन्नु पर्यो त होइन।
दुईटाको 50 आउँछ कि भनेर सोच्दै बनाएको।
ए 50,000? ल अब सास रोक्यो मेरो। 50,000 भनेपछि त हुन त मलाई पूर्व फाप्दैन कि, पूर्व त्यति हात हेर्ने डक्टरले पनि अब पूर्व चाहिँ भर्सक नजा, हाँडी घोप्टेहरू खोज्नु नै भन्छ मलाई। अब यो 50,000 भनिसकेपछि त धेरै उकालो भन्यौ त बुनु।
त्यही त, मिलाएर लानु न अब।
अब मिलाएर पनि अब
हामीले भन्ने त त्यति भन्ने नै हो।
होइन, मिलाएर भन्दा पनि अब कतिसम्म चाहिँ लाने त? मिलाएर लाँदाखेरि पनि बुनु अब यो त सासै रोकिने खालको दाम गऱ्यौ होइन। अब एउटा चाहिँ थियो भने चाहिँ यसो ठिकै ठिकै हुन्थ्यो, तिनवटा भएको थियो भने 50,000 भन्दाखेरि मिल्थ्यो ठोकठाक गर्दाखेरि। अब यो त मिल्छ जस्तो लागेन हौ बाबा।
अब 40 दिनु नि त, 40।
होइन।
40 त आउँछ नि हौ भाइ।
हट, सुँगुर पातलो छ कि 40 40 चाहिँ होइन, यो लगभग अब यो 30-35 केजी हाराहारीको सुँगुरहरू हो यो। मासु छैन।
35-35 केजीको दिनु।
त्यति चाहिँ पुग्ने सुँगुर हो। अब 35-35 केजीको दिएर चाहिँ मैले चाहिँ के चाहिँ घिच्नुपर्ने फेरि? यसको गुमुत घिच्नुपर्ने कि यो नगरपालिकाले लाटागाडा फ्रेन्च हाउसलाई चाहिँ दिन्छ? कर्मचारी त मेरो दुई दुईजना छ, पाल्नु पऱ्यो मैले पनि। होइन, आउला त्यति बेच्दाखेरि आउँछ होइन, तर अब आफ्नो पनि त झोला झ्याम्टा यताउति कर्मचारी पाल्नु पऱ्यो, हेलिकप्टर भाडा जोड्नु पऱ्यो, बनाउनेलाई 1-1 हजार दिनु पऱ्यो, दुईवटाको डक्टर चाङले त 2,000 त लान्छ उसले। त्यता पनि त हिसाब किताब त गर्नु पऱ्यो नि त। व्यापारी भइसक्यो त त्यत्तिकै मात्रै भएन।
हो नि।
हो कि भन्नु त? अब यो ठिकै छ, यो हाँडी घोप्टो यो ठिक छ होइन। यो चाहिँ अलिकति अब बन्झाक्री जस्तो भयो क्या। त्यो पनि अब गाला मासु त्यति छैन, यिनीहरूलाई जुगा परेको जस्तो पनि लाग्यो मेरो विचारमा।
जुगाको दबाई पनि खुवाएको।
घिचाको। अब मान्छे चाहिँ अब ज्यानदार ज्यानदार हुनुहुन्छ तपाईँहरू होइन, हाँडी घोप्टे चाहिँ के भएर यस्तो भएको त हौ?
मान्छे त हामी
चारो पनि एकदम राम्रो राम्रो छ।
होइन, चारो पनि एक नम्बर घिचाउनु हुँदो रहेछ। मैले त्यो उसको गु हेर्दाखेरि थाहा भइसक्यो कि चारो पनि एकदम चमाचम नै घिचाउनु भएको तपाईँहरूले, नराम्रो भन्नु मिल्दैन यसलाई, एक नम्बर चारो हो यो। तर के चाहिँ भएर चाहिँ तपाईँहरूको यो सुँगुर अब कति महिना भयो पाल्नु?
3 टाइम चारो दिइरहँदा 8-9 महिना भइसक्यो।
8-9 महिना?
भइसक्यो।
हे भगवान्, हे के
3 टाइम चारो दिन्छु म चाहिँ, हेर्नु न।
6 महिनाको सुँगुर मैले यो खालको चारो घिचाएको सुँगुर 50,000मा जोडी लगाएको।
अनि
सानो सानो मैकासुर थिएन। अस्ति त मैले 28,500मा त यहाँ तल फडानी बुधबारेबाट पो लिएको छु त हौ एउटा सुँगुर 27,500 खर्च सर्च गर्दाखेरि 28,500 पुगेको थियो क्या त सुँगुर।
यस्तो चारो दिन्छु म।
16 नम्बर चौरदेखि तल्लिएरपट्टि त्यो कल्पना बहिनीले साह्रो मजाले पालेको रहेछ त्यो, 7.5 महिना मात्रै पालेको अरे त्यो सुँगुर।
त्यही त हौ, मेरो त खै हुँदै ए अनि त्यस्तो ठुलो।
हाम्रो 17 सिटी हेलिकप्टर उसको थुतो नै अटेन, त्यस्तो मजाको थियो सुँगुर।
ए अनि
अब यो सानो छ, यो अब कतिमा लैजाउँ त हौ, समस्या हुने भयो मलाई पनि हो।
8-9 महिना भइसक्यो।
यो सानो खालको सुँगुर नि दाम काम गर्नु मुद्दै मिलाउनु गाह्रो हुन्छ कि। अब आइहालेँ होइन,
मिलाएर लानु।
29,000 दिन्छु ल, 29,000 जोडीको। अब 27, 26, 25 पनि भनिनँ, केही पनि भनिनँ।
मम्मी 29,000 अरे। लु।
35मा त सकिँदैन दिदी, यो 35,000को त मासु पुग्यो भने चाहिँ हामीलाई यसो यो 29,000मा लाँदा पनि 1-2 हजार बसे जस्तो हुन्छ कि, न त त्यो पनि हुँदैन दिदी। यो सानो सुँगुरमा त्यस्तो हुन्छ क्या, ठुलो सुँगुर हो भने ढ्याप्प दाम लाउँदाखेरि पनि दाम दिए जस्तो पनि हुन्छ, सुँगुरवालाले थापे जस्तो पनि हुन्छ, स्वाद पनि आउँछ, एक स्वाद हुन्छ कि।
पाठै किन्दा खटखट हजार खटखट हजारमा लिएको।
अन्त त
अहिले चाहिँ फेरि सिर्फ 4,000 3500 पाउँछ, तर पम्चर हुन्छ है फेरि। अहिले चाहिँ नलगाउनु, अहिले रुढी छ, पम्चर हुन्छ। यो बेचेर लाउनु खोजेको भने चाहिँ बरु यो बेच्दै नबेच्नु होइन। अब यो हैजा बढ्दै बढेन, यो अब यत्तिकै हो भने चाहिँ हुन त अब 9 महिना पालेको भने जस्तो नि बल्लमा पानी लगाए जस्तै भइरहेको रहेछ नि आफूहरूलाई पनि।
किन्ने खुवायो चारो छैन।
अब मेरो बडाकोमा 8 महिना र 9 महिनाको अस्तिको भ्लगमा यत्रो यत्रो छ, पाठा जत्रो यत्रै छ, 8 महिना र 9 महिना पालेको हाँडी घोप्टे त्यस्तो पनि हुन्छ हुनु चाहिँ। तर यो बढेको यतिको ठिकै नै भन्नु पर्यो, अब
बढेको नि कति 7 महिनाको त भयो सुँगुर।
बढेकै भन्नु पर्यो। अब के गरौँ त, 29,000 हो भने म अहिले हेलिकप्टर बोलाइदिन्छु, एकैचोटि मुद्दा मिलाएर लगिहाल्छ होइन। म यहाँ मासतिर पनि बाबा 29 पनि मैले पहिलोचोटि म यहाँ आज चाहिँ सुरु सुरु बोनी हो मेरो, मुठी खोल्नुको लागि भए पनि मैले मुद्दा मिलाउनु लागि मैले त्यति बोलेको।
29 नभन्नु कि दाइ।
पूर्व मलाई फाप्दैन, मैले जहाँ अब यसो होस् न त बोलाइहाल्यो, यत्रो दिन बोलाइसक्यो बहिनीहरूले भनेर म मुन्टेको बाबा होइन।
अन्त त बस्नु न।
बस्नुभन्दा पनि समय छैन कि, म यहाँ बैना दिइरहेको छु र यहाँ मासतिर पनि त्यो सुँगुर हेरिदिनु पऱ्यो।
29 होइन 30 गर्नु न त अब।
कल्पना नगर न बाबा, ज्ञानी मुटुको टुक्रा, ज्ञानी मेरो मुटुको टुक्रा, दिलकी धड्कन बाबा।
अन्त त लु 1000मा चेली बेटीलाई
मैले नि ब्लग मेरो यत्रो हेर्नुहुन्छ तपाईँहरूले कि मैले यसलाई यो हाँडी घोप्टेलाई नराम्रो दाम दिएको छु, नराम्रो दाम दिएको छु भन्नु क्या, नगर्नु नि बाबा, नगर्नु।
30 गर्नु न।
अझै यसलाई वनस्पति घिचाएको थियो भने यो 25,000 हुन्थ्यो फेरि। तर यसको त चारो पानी राम्रो घिचाउनु भएको थियो तपाईँहरूले होइन, मासु
अन्त त
चारो त
खँदिलै हुन्छ भनेर चाहिँ मैले लगाएको क्या।
झार जङ्गल त एकचोटि दिएको छैन।
छैन।
त्यही त देखेँ मैले, त्यसको हक हेर्दाखेरि थाहा पाइहालिन्छ नि। लु एकछिनमा आउँछु ल, म फोन गरेर बोलाउँछु, अब 25,000 अहिले ल्याइदिन्छु। ल साथीहरू, अब यहाँ हाम्रो बहिनी चेलीको पनि मुद्दा मिल्यो है, 29,000मा मुठी खोलियो साथीहरू। अब पूर्व फाप्दैन भनेको त तपाईँहरूलाई थाहा छँदैछ, मेरो प्रत्येक भ्लगमा देखाउँदै पनि। आज चाहिँ हाम्रो बहिनीकोबाट पनि पहिलोचोटि हाँडी घोप्टेको मुद्दा मिलाइयो भने अब पर टेली खोला पर पुलदेखि मासतिरबाट पनि हाँडी घोप्टे लुक्स हान्नु बोलाएको छ। अब मोरङ्गे पुलनेरि पनि त्यहाँ पनि जानुपर्ने छ, पहिले पनि दुई टुपी लगाएको भने अब फेरि पनि त्यहाँनिर बोलाएको छ, त्यहाँबाट मुद्दा मिलाउनु पर्ने छ। अनि यता चाहिँ अब फेरि टुपी बलै छ, स्विट टुवेलको आइटमहरू पनि त्यहाँ पनि मुद्दा मिलाउन आउनु कि आउनु भनेको भनेको छ। तर पहिले चाहिँ स्पेसल यहीँ नै आएको थिएँ म होइन, यता हेरिसक्छु अनि म त्यहाँ आउँछु है बहिनी भनेर भनेको छु। अब त्यतातिर जाउँ, हाँडी घोप्टे कस्तो छ, मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ साथीहरू।
अनि म पनि घरि झर्ना।
को चाहिँ घर नबस्ने, माथि हाउस बनाउनु थालेको।
ऊ बहिनी माथि उयो बनाउँदैछ क्या दोकान।
अनि यस्तो राम्रो राम्रो मान्छे चाहिँ अनि मासतिर सरेर हुन्छ त यहाँ।
अब झर्नामा पौडी खेल्न जाँदा।
अब जाँते मान्छे को चाहिँ बस्ने फेरि यहाँ?
अनि आउने नि, किन नआउनु र?
होइन, उता चाहिँ व्यापार गर्नु बस्ने होला।
व्यापार बिहान बेलुकी दिउँसो माथि जाने अनि बेलुकी आउने।
बेलुका चाहिँ यता मुन्टिने हाउसमा।
माथि पनि तपाईँले बोलाउँछु नि, माथि झन् टनाटनमा सुँगुर बनाउँछु।
बहिनीको माइत माथि हो,
मुरुबुस
दाजुको नाम जलन हो कि ए मिलन, मिलन
जलनको माथि होइन, मिलन पनि दाइ नै हो कि मेरो माइत जलन गाउँको दाइहरू पढ्नुहुन्छ, गङ्गा चिन्नुहुन्छ, गङ्गा पदमहरू।
जलन चाहिँ? जलन।
ए यहाँ माथि हौ, के यलम्बर चोक थाहा छैन, सामलिङ हो।
ए त्यहाँ चाहिँ हो। ए अस्ति म त्यहाँ जलन काकाहरूकोमा त गएको नि, म हाँडी घोप्टे हेर्नु गएको कि।
तर म जानु खोजेको पर मूल घरमा। दिनु भएन?
होइन होइन, हाँडी घोप्टे मतलब ऊ डाइनोसोर चाहिँ त सङ्क्रान्तिमा काट्नुको लागि तिनवटा थियो, दुईवटा थियो र लिन निकै जोड गरी हिँडेँ। काकाले त बेच्ने मन चाहिँ गर्नुभयो, काकीले चाहिँ अलिक मन गर्नु भएन। पाठाहरू चाहिँ ल्याएको थिएँ क्या मैले त्यहाँबाट, 4-5वटा पाठा चाहिँ ल्याएको थिएँ।
राम्रो हुन्छ।
साह्रो मजाले हातैमा खेलाइबस्ने खालको क्या, पक्रिनु पनि नखेलाउनु पर्ने, यसो कनाएर स्वात्त स्वात्त।
मान्छे सबै बसेको रहेछ।
लु अन्तिममा तपाईँलाई पनि फाइदा होस्, 11,000 रुपियाँ गोटा दिनु।
कति मजाले।
कस्तो 3.5 महिनाको बोकाको दाम पनि
11, सुन्नु न सुन्नु,
अनि 6,000 7,000वटा पाठा
दिनुहुन्न तपाईँ?
मेरो बाबा चेली
अस्ति ल्याएको 11,000को सस्तो हो त।
अनि भुस खुदी छानी छानी खान्छन्।
11,000 होइन कि, त्यसलाई जुका पनि परेको छ पल्लोलाई कि, दाँत टोकेको टोकेको छ, किटेको किटेको छ कि।
औषध त दिएको, यसको किरा किन नमरेको? अब तपाईँ गएर ध्वस्त मार्नु न चमाचम तरिकाले।
यसो गरौँ न, 18,000 चाहिँ दिन्छु बाबा लु। होइन मैले त 16,000 त अब यसो बोली फुटाउनु लागि मात्रै भनेको कि, यो पूर्व मलाई पूर्व फेरि मलाई फाप्दैन हौ, कसम फाप्दैन क्या, पूर्व नफापेरै म
20,000 पनि नदिने हो? होइन, 20,000 पनि 10,000 गोटा पनि दिनुहुन्न भने के हो?
बाबा। अनि सुँगुर, ए बाबा सुँगुर अहिले यो खालको सुँगुर त कति सस्तो पाइन्छ अहिले, बिक्री नै हुँदैन सुँगुर क्या, त्यही भएर पाठा सस्तो छ अहिले।
500 रुपियाँ गोटा चाहिँ बेच्नुहुन्छ।
कति 2,000 गोटा ल्याइदिनु नि मलाई पाठा।
जेसुकै मेरो दाइ
4,000 गोटामा पाउँछ मजा मजाको, मै जस्तो ज्याङ्गो ज्याङ्गो डबल आङ्गो पाउँछ, तर पम्चर हुन्छ र मैले कसैलाई बेचेको पनि छुइनँ, मर्छ क्या,
क्या पम्चर
मर्छ।
मर्छ, चिसोले निमोनिया भएर मर्छ।
यसो गर्नु नि त, अब धेरै नबोलौँ कि, मलाई ट्याक्कै 20 दिनु 20।
न बाबा 20मा त म छाला फर्किन्छ, सुन न बाबा, मेरो छाला फर्किन्छ कि यो सुँगुर साँच्ची धेरै सानो सानो छ कि
किनभने नि बरु पछि बरु होइन, यो सासको दाम बेच्नुहोस् न पछि, 2-3 महिना बेच्नुहुन्छ
तपाईँले लगेर तरकारी काट्दा त घाटै हुन्छ, एक दुई दिन पाल्नु पर्छ।
बाबा यस्तो यहाँ सुन न, मैले लगेर सासकै दाममा बेच्ने हो कि, बिक्री भएन भने यो मलाई नै घाँडो पनि हुन्छ, मैले नै पाल्नुपर्छ बाबा होइन।
20,000 दिनुभयो भने मलाई चित्त पनि
18,000 त मैले एकदम लभली सुपर हिट पपै दाम दिएको।
यताको यत्रो कति गति रहेछ भन्नु त दाइ?
अब मेरो बहिनी पनि हौ तिमी होइन, साइनो सुन, साइनो केलाउँदै जाँदा तिमी मेरो बहिनी घरकै बहिनी पर्छौ कि।
होइन हो, अनि माइतीले यस्तो गर्छ?
अब त्यति नभन होइन, म भन्दैछु त बाबा, मैले पनि सक्ने
अनि माइती राजाले 1-2 हजार हेरिदिँदा केही फरक पर्छ भन्नु त?
ए बाबा म यहाँ सुन है, यो सुँगुर पनि मैले लगेर कहाँ यहाँ बेच्ने हो त, बेलबारी लगेर बेच्नुपर्छ।
20,000 दिनु त, 20,000 दिनुहोस् कि।
बेलबारी यहाँ बिक्री भयो भने यसलाई हेन्सम बनाएर कोरी बाटी गरेर चिल्लो चिल्लो त्यो सुँगुरको बोसो दलेर टिलिक टिलिक बनाएर धरान लगेर बेच्नुपर्छ। अनि खर्च पनि त आउँछ मेरो बाबा, खर्च पनि त आउँछ नि त मेरो।
त्यति गर्दा त झन् राम्रो दिन्छ नि त दाइ। 20,000 लु बा, लु विश्वास दिनु न त होइन, 20,000 दिनु ल।
हेलिकप्टर अब हाम्रो 17 सिटी हेलिकप्टर लानु मिल्दैन। लु जाउँ, मुदा मिलिसक्यो उसको कि, लु जाउँ त उता, नगर न बाबा हौ।
कस्तो 20,000 दिनु,
18,000 मेरो बाबा यति राम्रो मान्छे भएर तिमी यस्तो नगर त फेरि।
20,000 दिनुभयो भने दिनु, होइन भने यिनीहरूलाई म फेरि के गर्छु?
होइन ए बाबा गर न, गर्ने के के गर्छौ गर कि।
किनभने म तल र माथि पनि दगुर्छु होइन, यिनीहरू पनि निस्केर मलाई
फेरि खसी पार्नु
यो दुईवटा हाँडी घोप्टे
हामी भोटेहरू यस्तो छ, तर महँगो छ, दाम लाउनु सक्दैन।
परिबसिरहेको छ क्या, उयो भएर मात्र हो।
यस्तो कतिले
वनस्पति घिचेको रहेछ फेरि, यो चाहिँ प्योर अर्ग्यानिक वनस्पति घिचेको I2।
चारो हेर्नु नि कस्तो छ ऊ।
मासु घिच्नु चाहिँ फेरि यस्तो स्वादिलो हुन्छ यसको कि, तर
तर दाम लाउनु त गाह्रो।
दाम लाउनु चाहिँ
होइन, तर वेट चाहिँ वेट आउँदैन बाबा, वेट
छेर्नुहुन्छ होला तपाईँ, छेर्नुहुन्छ,
किन आउँदैन?
यो वनस्पति घिचाको सुँगुरको बोसो हुँदैन कि, त्यति बोसो नभइसकेपछि वेट आउँदैन। जति सुँगुर मोटो उति वजन आउने हो।
तर यो मासु अर्को मासु एउटा बिक्दा यो दुईटा बिक्दा,
खानुलाई राम्रो नि।
यो त हो त, घिच्नु त मजा आउँछ, हामीले बेच्नु पनि मजा आउँछ,
अनि घिचेपछि त पैसा क्यास आइगयो नि त, बिकेर 2 दिन फ्रिजमा राख्नु पर्यो हुन्छ।
तर अलिकति घाटा हुन्छ क्या हामीलाई।
फ्रिजमा राखिसकेपछि नि मासु हलुङ हुन्छ दाइ, यो कुरा याद गर्नु होला।
त्यो त हो बाबा। कति हो यो चाहिँ दिदी, कति भन्नु त मेरो दिदी?
70।
आम्मामा, सास अड्क्यो अब। लु जाउँ उता, लु जाउँ बाबु, लु आऊ आऊ ज्ञानी, लु उतै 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 सल्लाह गरौँ लु हामी। लु 70,000 भन्दैपछि त अब म जिउँदो लास नै भयो। 70,000को सुँगुर त सानो सानो चाहिन्छ त मेरो दिदी।
के अरे डाइरिया चल्दै
बाबाले 500 चाहिँ थपिदिन्छु ल ज्ञानी, मेरो मुटुको टुक्रा 500 थपिदियो, 18,500 हो।
होइन, कस्तो इ
मेरो बुनुलाई 500 रुपियाँ मैले थप्दिएँ, मेरो चेलीलाई 500 रुपियाँ थप्दै त्यस्तो ए बाबा, ए बाबा, मैले चाहिँ के मेरो चेलीबेटीलाई चाहिँ मैले के इमर्जेन्सी हो भनेर चाहिँ मैले के तिमीहरूलाई मैले ठग्नु खोजेको छु त, मार्नु खोजेको छु त?
20,000 दिनु, 20,000 दिनु। म इमर्जेन्सीमा बेच्नु खोजेको
लु भन, लु भन, लु यहाँ आऊ, यहाँ कल्पनाकोमा आऊ, यहाँ कल्पनाकोमा चिया घिच्दै कुरा गरौँ लु, यहाँ आऊ, लु यहाँ टेन्सन भइसक्यो यहाँ मलाई पनि।
होइन, त्यो त खुदी खाएको, ब्रान्ड खाएको,
लु अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि हाम्रो कल्पना बुनुलाई सिर्फ एक कप चिया घिचाएर भए पनि, लडी बढी गरेर भए पनि 19,000मा टु पिपल हाँडी घोप्टे युके आर्मी भिड्ने खालको, त्यसलाई चाहिँ सिधै धरान ट्रेनिङ सेन्टर पठाउने खालको पनि छ है। हजुरहरूलाई चाहियो भने पनि हामीलाई सम्पर्क गर्नु होला। अब बिचरा बहिनी मेरो घरकै बहिनी पनि हो, उसलाई चाहिँ मैले 18,000 मात्रै दिन्छु भनेको थिएँ, 1,000 चाहिँ थपिदिएँ बहिनीलाई पनि, किनभने अब पाल्ने मान्छेहरूलाई पनि हेर्नु पनि पर्छ है। अब समयअनुसार पनि चल्नुपर्छ भन्दै अब 17 सिटी हेलिकप्टर पनि हाम्रो भाइले लिएर आइसकेको छ गटङटङ। हाँडी घोप्टे लोड गरेर फेरि म चाहिँ पर पुलमा पनि हाँडी घोप्टेकै मुद्दा मिलाउनु पनि जानुपर्ने छ। अब त्यता त्यतै हामी त्यतातिर लाग्छौँ। अब अहिले चाहिँ हाँडी घोप्टे उठाउनु जाउँ है साथीहरू। र अब यहाँ पनि पहिले यो फर्मबाट पनि लगेको हाँडी घोप्टे होइन। यो मोरङे पुल भनेको चाहिँ यही पुल हो, ठ्याक्क पुलदेखि यतापट्टि चाहिँ अब हामीले हाँडी घोप्टे हेर्ने हो साथीहरू। यतापट्टि खेरुवा 5 पर्छ, यो पुलदेखि पारिपट्टि लेटाङ 5 पर्छ भने यतापट्टि चाहिँ लेटाङ 8 पर्छ। यो पुलदेखि वारिपट्टि यो तेली खोला, यो खोलाले नै ठ्याक्क छुट्याएको छ पनि होइन। अब यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो भएर नत्र आउँदै गरेको म भ्लग बनाउँथेँ। हाँडी घोप्टे झिक्नु अप्ठ्यारै पनि हुन्थ्यो हामीलाई। हाम्रो 17 सिटी हेलिकप्टर बिरामी नै थियो भने त तान्दैन थियो यहाँनिर, अब अहिले तान्छ पनि। अब मुद्दा मिलाउने हो यहाँको हाँडी घोप्टेको चमाचम तरिकाले। कस्तो दामी देखिन्छ यार लोकेसन त, आम्मा लभली सुपर हिट पम्प पम्प नै देखिन्छ नि हौ। इलाका त बबालै दामी देखिन्छ। अब ठ्याक्क अब हाँडी घोप्टे हेर्न यहाँबाट जानुपर्छ हामी। अस्ति पनि अब मुद्दा मिलाएर त लगेको यहाँ भाइहरूको, अब फेरि पनि एउटा भइसकेको छ दाइ मुन्टिनु नि भन्दै थियो भाइले। अब हेरौँ कत्रो कत्रो छ, भाइ पो छ कि छैन। अघि जाने बेलामा चाहिँ आउँछु है भनेको थियो भाइलाई। भाइ ए रहेछ रहेछ, लु हिँड हिँड हिँड। हाँडी घोप्टे लोक सानो पनि चमाचम ब्युटिफुल लभली सुपर हिट। लसुन पनि ओहो, प्याजहरू पनि बड्का बड्का भइसकेछ यार। ब्रोकाउलीहरू फल्दो रहेछ, अस्ति नै आउँदाखेरि फलेको थियो नि। आम्मामा कतिवटा मकै हो भाइ यार, कतिवटा घोगा लागेको बाफ, अहिले पो हेर्दैछु त भाइ यार। आम्मामामा यो त अचम्मै भयो त हौ, अचम्मै हो। खोइ कतापट्टि हो बाफ रे बाफ। ल साथीहरू हेर्नु त यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा घोगा, बाफ रे बाफ, ढोडिया साप भग्नु जाँदा लोटा गायब भने जस्तै। आम्मामा पाँचवटा। कुन मकै हो भाइ यो? लोकलै हो कि हाइब्रिड हो भाइ? हाइब्रिडै हो है।
खै के खालको फलेको।
आम्मामा, कस्तो पाँच पाँचवटा लागेको घोगा हेर। राई सागहरू पनि चमाचम। ब्रोकाउली अस्ति नै हामी आउँदा चाहिँ थोथोरै थियो। ल यहाँ पनि तिनवटा छ एकै ठाउँमा, अट्टी नअट्टी छ त हौ। यहाँ पनि तिनटै।
त्यो बिग्रेको होला हौ दाइ, बिग्रेर फलेको होला।
हँ होइन नि, यो मल धेर भएर चाहिँ होला नि भाइ यसरी फलेको हौ। आम्मामामामामामा फल त खत्रै लागेको छ त हौ, तर फल्नु चाहिँ फल्छ फल्दैन। हाँडी घोप्टे आमै ल दुई दुईवटा छ त कुकुर पनि हौ, ड्युटी गर्छ यिनीहरूले।
छ नि।
लु जाउँ। यहाँ चाहिँ दुईजना मात्रै केटै केटा बस्छ भाइ, दुईजना मात्रै है। अनि बिहे गरेको छौ न?
छैन।
दुईजनाले बिहे गरेको छैन भाइ? आम्मा हाम्रो भाइहरू दुइटैले बिहे गरेको छैन अरे। ल अस्ति नै लगेको, ओहो, मेवा पनि पाक्ने पाक्ने बेला भएछ है, कि पाक्दै खाँदैछौ भने हौ? पाकेको छैन नि। यो त लोकल मेवा नि भाइ, लोकल दामी छ मेवा पनि साथीहरू। लु आऊ त भाइ, कुन यो चाहिँ? हेर त वनस्पति घिचेको भाइ। अरे पाठाहरू पनि छ त नि, एउटाले बिहाको छ। खोइ कम्मर बारुली यहीँ रहेछ त नक्कली त। उठाइ साह्रो मजाको छ, मजाको छ यो कम्मर बारुली। हेर त है, आम्मामामा।
अहिले त पहिले जस्तो छैन, अलिक सिधै भयो।
अलिक सिधा भएको छ, थोरै सिधा भयो। ठ्याक्क उसको ढाडमा दुईवटा डोबै छ।
यसले चाहिँ ब्याएको भाइ कतिवटा छ लेडिज जेन्ट्स?
ए अस्ति बिरान भएर 5वटा मात्रै छ, 6वटा थियो, एउटा मरेको।
5वटा मात्रै छ है। कस्तो यस्तो घमाइलो ठाउँ पनि छ छनु चाहिँ, तर घामै पनि घामै नलाएर पनि हौ भाइ हौ।
यहाँ घाम लाग्दैन नि त, यता तल्लोपट्टिमा चाहिँ अलिक लाग्छ।
अब यो छाँटेर बेच्दा हुने रहेछ भाइ। यो ठुल्ठुलो चाहिँ बुच्चा हो कि बुनी हो?
त्यो ठुलो बुनी हो, अनि दुईटा बुच्चा बुनी।
एउटा यो ठुलो चाहिँ भुनी।
त्यो ठुलो चाहिँ बुनी हो।
ठिकै छ। ए यसले पनि राई माईलाई खोजेको खोजेको रहेछ त नि।
यो कतिचोटि यो भएन के, यसैको दाइ
ए बिर लाग्यो नि यो। ए त भनेपछि यो उल्टेको उल्टो यसको त पाठे घर बिरै लाग्दैन है।
उल्टेको होइन, बिरै लाग्दैन,
खजना चाहिँ खोजिरहेको छ, खोज्नु चाहिँ। चारो चाहिँ घिच्छ नि भाइ, चारो चाहिँ घिच्छ।
जित्छ।
यो पनि ढाड भात चाहिँ कम्मर बारुली नि हेर त है, आमामा भक्क गाला चाहिँ देखिन्छ। आइया हो भाइ, यो अनि कतिमा मुद्दा मिलाएर लानुपर्ने?
यो र उ त्यो सानो लानु न दुईटा मिलाएर,
यो र त्यो सानो बोक्सी जस्तो अनुहार परेको कुन चाहिँ?
त्यो वल्लो चाहिँ त्यो हो
त्यो अघिको कति दिएर लानु त हौ भाइ?
मिलाएर लानु न।
यो पनि लेदर बाक्लो आउँछ हौ यसको पनि यार।
यो खै कुन जातको सुँगुर हो, जति दिए नि
यसलाई त 1 महिनादेखि 2 महिनासम्म चाहिँ दान नै दान, तर दानै घिचाएको रहेछ हौ त भाइ यार, घिचाउनु त हौ।
अलिअलि मात्रै हो, पुऱ्याउनु सकेको छैन।
र पनि किन यसको जिउ नलागेको यार?
बढ्नु चाहिँ बढ्ने कि, तर मोटो चाहिँ नहुने के, बढ्नु चाहिँ ठुलो बढ्ने,
होइन हौ, मासुै नलाग्ने नि।
ठुलो चाहिँ मोटो चाहिँ नहुने।
कस्तो यार सुँगुर त यो मासु लाग्यो भने त खतरा हुन्छ नि, खतरा त खतरा हुन्छ। तर तिमीहरूको यहाँ घाम पनि नभेटाएर होला हौ भाइ। यो अलिअलि यसरी यो तानिदेऊ न, यहाँ ओल्लो स्टेपसम्म तान्दा हुन्छ त हौ। यो टिन छ नि, यो टिन ओल्लो ओल्लो स्टेपसम्म यो भाटासम्म तानिदेऊ न अनि।
यहाँ यतापट्टि त लाग्छ, यता चाहिँ लाग्छ।
भाइ कतिमा चाहिँ लैजाऊँ त हौ यो र त्यो चाहिँ? ल आऊ त।
कति भन्नु, दुइटाको 35,000।
35,000 त कहाँ मरि पङ्चर भइन्छ भाइ। यसलाई लुतो पनि निस्किएछ क्या भाइ?
यो खै अलिअलि छ होला, पहिले त निको भएको थियो, यस्तोमा चिसो भएर हो कि
लुतोले पनि हो, लुतोले। ज्यान चाहिँ ठुलो हो भाइ, मासु कस्तो खत्तम भएछ यार भाइ।
ठुलो हो कि मासु मात्रै नलागेको त। पाल्नु नि एक महिना तपाईँ सक्नुहुन्छ अनि।
पाल्नु त पाल्नु कि, तर खोरै छैन त मेरो पनि। म त यो सुँगुर त लगेर मैले अस्ति नै मेरो भाइको पनि लगेको थिएँ होइन, तर योभन्दा धेरै राम्रो सुँगुर हो त्यो चाहिँ। 18,000मा लगेको थिएँ, रातो खालको क्या, 18,000मा लगेर। कि यो त छेस्के छ हौ भाइ, पिसाब फेर्दाखेरि यसले निकाल्छ? त्यस्तो निकाल्दैन नि होइन?
निकाल्दैन,
अनि झुन्डी गएको देख्छु त बज्याएको त हौ, लाइट छ नि त।
निकाल्दैन त्यस्तो निकाल्दैन हौ।
हँ अहिले
खै तर त्यो त्यस्तो चाहिँ छ, त्यसके भयो भने त
अँ झिक्छ क्या, छेस्के भयो भने चाहिँ त्यसको राष्ट्रिय झन्डा पुरै निकाल्छ, फरफराइहाल्छ।
तर होइन छैन।
यसलाई लेफ्ट राइट गराउनु पर्ने सुँगुर चाहिँ हो भाइ। अब यसो गरौँ न त भाइ, अब 35 37 होइन कि 30,000 दिन्छु होइन, भरे होइन भोलि उठाउँछु ल 30,000। अँ दुइटै उठाइदिन्छु होस्। अब त्यो बन्जाखेरि यस्तो पनि लान्छु। यसलाई चाहिँ भयो भने नत्र हाम्रो केटाहरूलाई भनेर पाल्नै पऱ्यो कि यसलाई चाहिँ एक महिना चाहिँ।
म चाहिँ त्यो सानो पाठाहरू चाहिँ नबेची खोरमा हालिदिनु पर्यो लगेर,
ए ल भाइ ल लु, भोलि बेलुका बेलाखेरि उठाउँछौँ ल। ल ल ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ भन्नु मिलेन।
नबिर्सिनु नि फेरि।
बोक्सी जस्तै अनुहार परेको भए पनि बिचरा केटाहरूले पनि यतिको गरेको पनि हो है। अब आफ्नै देश नेपालमा बसेर पनि गरौँ भनेर चाहिँ भाइहरूले व्यवसाय गरेको एकदम राम्रो पनि हो। तर अलिकति घमाइलो पनि भएन खोर, घमाइलो नभएर पनि चिसोले गर्दाखेरि पनि सुँगुर अलिकति सप्रेको छैन। हाँडी घोप्टेलाई भनेको चाहिँ घाम पनि चाहिन्छ होइन, अलिकति घाम भयो भने राम्रो पनि हुन्छ। जति गर्मी हुन्छ उनीहरूलाई अब पानी खानु मन लाग्छ, भोकाउँछ तिर्काउँछ, त्यति नै मटाउने पनि हो।
तर भाइहरूले मजाले गरेको छन्, अब व्यवस्थित पनि गर्छ। मैले पनि सम्झा बुझाइ चाहिँ गरेँ। ल अब यति भन्दा चाहिँ हामी चमाचम अब लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है साथीहरू। स्पेसल्ली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरूको पनि मुद्दा मिलाएर सासूको छोरीसँग पनि यहाँ अब तल पत्री बहिनी मेरो कान्छी बहिनीकोमा अब मासु कचारहरू अलिअलि ल्याइदिनु नि भनेको थियो। हिजो अब टिकटक लाइभमा बसेको देखेर पनि त्यसले अर्डर गरेको थियो है। अब मलाई अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ, लाज लाज पनि लाग्छ। बहिनीसँग त त्यस्तो हुँदैन, सासु आमासँग चाहिँ अलिकति अप्ठ्यारो लाग्छ र सासूको छोरी चाहिँ मुन्डिसकेको छ भित्र भने म चाहिँ एकैछिन बसेर मात्रै आउँछु है, अलिक लामो सास फेरेर आउँछु, हिँड्दै गर भनेर भने अब 4-5 मिनट 10 मिनट जति नै भइसक्यो म यहाँ होल्ड गरेको पनि मलाई चाहिँ पुरै अब अप्ठ्यारो अप्ठ्यारो लाग्छ होइन। अब पहिलोचोटि बहिनीको घरमा आउँदाखेरि अप्ठ्यारो नै हुन्छ। के चाहिँ गर्दैछ त अब सासूको छोरीहरू। ओ my God, आमा सेवारो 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 सेवारो। लु न हौ, गङ्गा किराँती त ठाडो घाँटी लाउनु थालिसक्यो क्या हौ।
म त आउने बित्तिकै
आमामामा,
जुसहरू।
गङ्गा किराँती किन यहाँ पल्किन्छ भन्दाखेरि चाहिँ अब यो खालको पार्टी हुँदो रहेछ।
अनबक्सिङ भइसक्यो।
आमा आरामै हुनुहुन्छ आमा? ल आमासँग अब 3चोटि भेट्ने मौका पनि पाएँ, अब जे होस् खुसी लाग्यो।
चेक
तपाईँको बिग फ्यान।
ए आमा चाहिँ बिग फ्यान हुनुहुँदो रहेछ। ओए फेरि पनि सेवारो आमा।
हेरेको हेरे गर्नुहुन्छ अरे नि मम्मीले त अनि।
हेरेको हेरे गर्नुहुन्छ। ल अब परिचय कार्यक्रम गर्नु पर्यो। पहिले चाहिँ यता त मेरो बहिनी भइहाल्यो भन्दै बाबा, तेरो नाम भन्दै तेरो थुतुनाले।
हजुर, मेरो नाम भीमा लिम्बू उर्फ कान्छी। भोट केमा दाजु? माटोमा भन्नु को भन्नु?
नभन्न अहिले, नभन् नभन्। अनि यता उहाँको चाहिँ
नमस्ते, मेरो नाम चाहिँ अमृता गुरुङ तामाङ।
गुरुङ तामाङ हो।
पहिला गुरुङ थिएँ।
हजुर,
हाउस चाहिँ तपाईँको?
मेरो चाहिँ लेटाङ 2 हो, अहिले चाहिँ बसोबास चाहिँ यता आइयाबारी पथरी।
हजुर आइयाबारीतिर। अनि यता सिस नमस्कार।
नमस्कार, म चाहिँ दिना तामाङ, पथरी छ मेरो चाहिँ।
हजुर, यता हाम्रो सिसको चाहिँ।
नमस्कार, मेरो चाहिँ तुलसा तामाङ, के हो चौकी डाँडा के भन्नु, पथरी चौकी डाँडा।
अनि यता अब सासूको छोरी गङ्गा किराँतीको नाम दिइराख्नु पर्दैन होइन।
जहिले बुढीको चाहिँ परिचय।
मेरो लेटाङ म दिदी।
अनि यता हाम्रो दिदीको चाहिँ।
नमस्ते, म चाहिँ नर्माया लिम्बू, म चाहिँ यहीँ पथरी।
ए ल है दिदी ल है। ल अब हाम्रो सासूको छोरीले बनाएको मासुको अचार चाहिँ हाम्रो मेरो बहिनीले नै घिचेर चाहिँ अब फेरि पनि रिभ्यू दिन्छु म। दाजु कस्तो बनाउनु भयो आज भाउजूले? हिजो लाइभमा देख्दै टिकटक लाइभमा भालेपोथी तपाईँहरू दुईजनाले बनाउँदै हुनुहुन्थ्यो, खुङ्गीसहित थियौँ होइन त हामी।
दुईजना अबि कति छ एक आपसमा सपोर्ट र सहयोग भन्ने कति छ बिचरा मेरो भाउजूलाई दाजुले, दाजुलाई भाउजूले, दामी छ।
ए म त बिचरा भाउजूलाई मात्रै भन्दा
के दाजु अनि फर्स्ट बाइट हान्नु?
हानिदियो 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 बाबा हानिदियो।
मेरो भाउजूको चाहिँ अचार चाहिँ जहिले सेम टेस्ट सेम दामी। फेरि मान्छेलाई अब ए चिनेको हो, चिनेको मान्छेले बनाएको अनि मिठो भन्छ होला कि। जहिले यो फर्स्ट यो अचार ट्राई गर्नु कि अनि थाहा पाउनुहुन्छ सासूको छोरीको मासुको अचार लाटागाडा फ्रेस हाउसमा।
ल साथीहरूले अब देखिसक्नुभयो, यहाँ मेरो पछाडि फेरि सिर्कना सिर्कना केही पनि छैन, डन्डी सन्डी पनि केही छैन। मैले रिभ्यू पनि जबरजस्ती मागेको पनि होइन होइन, जस बहिनीले पनि अब धेरैचोटि मगाएको छ।
होइन, अब के भन्छ, मिठो भएको कारणले चाहिँ विदेश पनि जाँदैछ यहाँ
अनि यस
यो चाहिँ
ए विदेश पनि पठाउनु आँट्नु, कुन देश पठाउनु आँट्नु भएको?
कुन देश भन्दा त यो रोमानिया।
रोमानिया पठाउनु लागेको, लिएर जानु लाग्नु भएको।
ओ my,
अस्ति आउँदा खानुभयो, मिठो
यो चाहिँ रोमानिया चाख्नु
हजुर
भयो, अब लिएर जानु आँट्नु भएको।
अस्ति चाख्नु भएको थियो क्या, अस्ति
ए
दाजु।
लिएर आएको थियौँ नि हामी।
यो त फेरि उसले दोस्रो लट मगाएको हो नि, अस्ति पनि यति नै।
ए हजुर,
अहिले अस्ति चाहिँ आउँदाखेरि खाने, अब यो अनि
सुसाङ पनि आउनु भएको थियो त होइन अस्ति?
मुन्टेको त डाइनोसरको हड्डीहरू खिचेको होइन त?
त्यतिखेर अनि यो जाँदाखेरि फेरि लिएर जाने, उता फेरि एक दुईजनालाई पल्काउने, त्यसपछि फेरि अचारमा सल्काउने, साथीहरूलाई लगेर।
ए यो चाहिँ फेरि एक नम्बरको छ। अब यसले पनि अब बिस्तारै बिस्तारै मिनी चिकनको ल नि त ल मिनी भ्लग पनि स्टार्ट गर्छु भन्दैछ है।
अब चिकनको दाजु, चिकनको पनि म गर्छु।
फेसबुकमा पनि रिल्सहरू लाइभ बस्छ, यसो हेरिदिनु होला। के पो छ तेरो फेसबुक रिल?
मेरो अब अलिक मजाले भएपछि दाजु म तपाईँलाई भन्नु भन्छु अनि भन्छु ल।
ए ल ल ल ल ल,
तर दाजु र बहिनीको चाहिँ के भएर यहाँ मिलेकै छैन।
कोन त कसरी नमिलेको?
मेलमिलाप
दाजु अब मैले यो फेरि चिकनको, मैले चिकनको चाहिँ ट्राई गरेको थिइनँ नि भाउजू, पोर्कको त्यो मात्र गरेको थिएँ, चिकनको चाहिँ मेरो फर्स्ट टाइम।
फर्स्ट टाइम।
ल
अघि मैले यहाँनिर लगाइसकेको छु। अब यो ल कस्तो छ है त?
दामी।
यो पनि दामी छ। यो चाहिँ ठिक्क हामी जस्तोलाई। यो त तर भाउजूले बनाएको त जेमा मिल्छ हौ दाजु। ए यसमा सितम खाने कि बासी भातमा मुछेर दिने कि भुजामा दिने कि होइन, चिउरामा जेमा मिल्छ मेरो सासूको छोरीको अचार
जेमा पनि मिल्छ है।
कस्तो लाज लाग्दो रहेछ आफ्नै अगाडि तारिफ हुँदा त।
जेमा मिल्छ। हो।
गङ्गा किराँतीको फेरि नाक यत्रै बनाउँछ र।
होइन, जवाई बाँडो नि। सबैले मन पराएको छ भाउजूको अचार। हाम्रो कान्छाले त कुरा गर्छ अनि।
जो सबैले रुचाइदिनु भएको छ। तपाईँहरू पनि अब साइनोमा सासु बुहारी भए पनि आमा छोरी जस्तै भएर बस्नुहुन्छ एकदम।
मेरो दाजुको फ्यान हो, खाएर भन्नु कस्तो छ, किन खानु अनि फर्स्ट भन्नु तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन? मेरो बहिनीलाई पनि पुरा स्पाइसी नै मनपर्छ, ठिक्कको मनपर्छ नि त, धेरै पिरो पनि खानु सक्नुहुन्न।
ल, एकदम मिठो, राम्रो, जति चपायो त्यति मिठो।
टेस्ट आउँछ नि।
टेस्ट आउने।
उता हेरेर भनिदिनु न मेरो।
अनि जति चपायो त्यति चपाङ चपाङ लाग्ने, जति खाऊ उति खाऊँ लाग्ने।
हजुर।
यस्तो राम्रो दामी छैन छोरा।
हजुर।
यस्तै यस्तै दुई तिन पिस भयो, यस्तै यस्तै दुई चार बट्टा भयो भने दुई चार बोतल वाइन जान्छ भन्नुहुन्छ।
फरक पर्दैन।
धेरै साथीभाइहरूले अब हाम्रो लाटाकाँडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार एकदम रुचाइदिनु भएको छ भने अब आज चाहिँ हामी स्पेसली बहिनीको घरमा पनि मासुको अचार लिएर आएको। अघि रोमानिया जाने एकजना साथीलाई पनि, प्रदीप मगर भाइलाई पनि मेरो भ्लग मार्फत नै उहाँको मिसेसलाई पनि मैले हाँडी घोप्टेको बेबी चाइल्डहरू पनि पठाइदिउँ भने अघि अकबरेको पेस्ट पनि हामीले पठाइदिएको छौँ। उहाँ पनि रोमानिया पठाइदिनु पर्ने अचार हो। उहाँ चाहिँ मरिमराउमा पनि आउनुभएको छ बुहारी चाहिँ होइन। बुहारीलाई मैले दिइपठाएँ भने अब यता पनि रोमानियातिरै पठाउन आँट्नु भएको रहेछ। जे होस् हजुरहरूलाई पनि चाहियो भने चाहिँ
दाजु, अनि यहाँ हेर्नु, बहिनीले पनि कति मगाएको छ अचार भन्नु, यहाँ देखाउनु न यो।
यो पनि पछि पन्जाबी ट्रक जस्तै हुन्छ होला, पन्जाबी ट्रक जस्तै हुन्छ होला हौ, धेर खाएर।
अनि यो अचारको राज चाहिँ यहाँ बहिनीलाई देखाउनु। यो अचार खाएर 70देखि 75 सर्लाकै बढेर। ए, यहाँ अर्को छ फेरि, अर्को। उसले लगेको फेरि यहाँ हेर्ने। अघि रोमानियाको भिन्दै हो फेरि, यो त्यो सेम भन्नुहुन्छ होला। यो फेरि यहाँ गुरुङनी अहिले लामा उसले फेरि यहाँनिर यति रेडी। अनि
पसिना छुटाउँदो रहेछ नि त।
गर्मी नै भयो आम्मा।
जाडोमा गर्मी भयो।
जस गङ्गा किराँतीले साथीभाइले धेरै बटुलेको छ, माया गर्ने साथीभाइहरू है। अब यतापट्टिको साथीभाइहरू चाहिँ अलिकति सुकिलो मुकिलोमा पर्नुहुन्छ उहाँहरू होइन। उता फेरि अब विष बिनाको नागिनहरू चाहिँ अलिक पीडामा क्या पुरै। अब गङ्गा किराँतीले सघाउने बेलामा मात्रै गङ्गा किराँतीलाई हेल्प गर्नु आउँछ होइन।
म त्यत्तिको हेल्प गर्नु
सबै धेरै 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 गर्छ नि बिचरा गङ्गा किराँतीले साथ सपोर्ट चाहिँ।
उ त मान्छे लाउनु पर्छ हो क्या।
हो त पर्छ।
उनीहरू त अब टाढो हुन्छ र पो आउनु
टाढो भएर नि।
होइन, तर अब स्पेसली अब बहिनीहरूले पनि भनेको छ एकचोटि फेरि बनाउने बेलामा चाहिँ बोलाउनु होला हाम्रो टिमलाई पनि भन्नुभएको छ। यिनीहरूलाई चाहिँ लगेर लाटाकाँडा फ्रेस हाउसको सासूको छोरीले बनाउने मासुको अचार चाहिँ हाँडी घोप्टेको बनाउँदै डल्लै हाँडी घोप्टे मुद्दा मिलाएर ल्याएर बनाउने, त्यसको कर्जी मर्जी होइन, अड्केको सड्केको मड्केको सबै बनाएर पनि खाने बवाल।
मर्जेको चाहिँ होइन, कर्जी मर्जी चाहिँ हो, तर
होइन, हड्डी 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 क्या, त्यसको अदुवाहरू क्या, अदुवाहरू।
अचार अब रक्सीसँग पनि अब भरे।
होइन, त्यो पनि व्यवस्था हुन्छ कान्छी, त्यो पनि व्यवस्था हुन्छ।
बुझ्नुहुन्न।
खाजासँग पनि।
जेसँग पनि मिल्छ अरे क्या।
ए सो सरी। ल भनेपछि अब निम्तै दिनुपर्छ पनि होला होइन। हामीले अब नेक्स्ट लट धेरै छिटै नि होइन गङ्गा किराँती?
पकाइँदैन त।
अन्त।
लग यहीसँग बजायो।
अनि त्यस अब जागरीको बहिनीहरूलाई होइन, भौजूले अचार बनाइदिएको छ कि भात राइस मसाला यहीसँग दिइहाल्ने, तेलहरू खर्चै नगर्ने क्या।
होइन, विदेशतिर पनि धेरैले भन्नुहुन्छ अब खाना ड्युटीबाट आयो अनि खाना बनायो, सब्जी बनाउनु अल्छी लाग्छ, तपाईँले बनाएर पठाएको सासूको छोरीको मासुको अचार प्लस अनि तपाईँको भ्लग हेर्दै चाहिँ हामी खाँदै रमाउँदै बस्छौँ पनि भन्नुहुन्छ कि।
अब दुबई र कतारको चाहिँ मिलाउने बेला भयो दाजु।
त्यो होइन, त्यो पनि बुझ्नुपर्ने छ। अहिले गएर बुझ्नुपर्ने छ दुबई कतारको लागि पनि। ल अब साथीहरू, अब एकछिन चाहिँ इन्जोय पनि गर्नु पऱ्यो हामी पनि। लु आमा, अब सेवारो, हामी लाग्छौँ, अब आयौँ बस्यौँ होइन। अब सासूको छोरीले बनाएको मासुको अचार हजुरहरूलाई दियौँ।
एकदम स्पेसल अचार खुवाउनुहुन्छ नानी, धेरै धेरै धन्यवाद।
अब धन्यवाद आमालाई पनि। लु दिदी छुटौँ ल। बिचरा।
अम्बानीको बुढीको झोला, डलरको झोला।
यस्तो। ल बहिनीहरूसँग पनि अब छुट्नुपर्ने स्थिति आयो है। अब बुनु अब जे जस्तो भए पनि अब सम्झना बिर्सना भनेको यही त हो हाम्रो होइन। रुनु चाहिँ नरो है बाबा, ल प्लिज।
यस्तै यस्तै दुई चारवटा चाहिँ हप्ता पछि मगाउँदै गर्नु।
गर्नु पर्यो, मगाउनु पऱ्यो नि त, त्यो चाहिँ मगाउनै पऱ्यो कि। ल अब हामी पनि छुट्नु।
अनि हामी फेरि भेट्नु पाइन्छ होइन। सुसनलाई चाहिँ अलिक सम्झाउनु, अलिक छिटो आउनु भनेर, मलाई होइन कि यो सुसनलाई।
त हामी त
यस्तो नि त अब नेक्स्ट टाइम चाहिँ नि हामी अर्कोचोटि। आमा आज किन सबैलाई पुरै टिलिली देख्छु त?
हो र।
सासूको छोरीको मासुको
त्यहाँनिर सिरम लगाएको क्या अन्त,
ए सिरमले गर्दै यस्तो भएको। ल
भिटामिन सी सिरम लगाएको त अघि
त्यही त आज यस्तो फेसै अर्कै खालको देख्छु क्या। आमाको पनि अलिक रातो रातो देख्छु त।
सिरम लगाएर।
आमाले पनि सिरमै लाउनु भएको हो,
रातो भइगयो हो।
अलिअलि रातो अलिअलि थोथोरे आमा। ल साथीहरू अब रमाइलो पनि गरियो, आमाहरूसँग बिदा माग्यौँ, बहिनीहरूसँग बिदा माग्यौँ। अब बहिनीहरूलाई चाहिँ एक दिन न एक दिन फेरि चमाचम ब्युटिफुल लभली सुपर हिट भ्लगको लागि नै भए पनि हाँडी घोप्टेको अचार बनाउनुको लागि निम्तै दिनुपर्छ यिनीहरूलाई मैले होइन। ठ्याक्क निम्तो पनि दिने हो। सबैजना दिदीहरूदेखि लिएर बहिनीहरू पनि आउनुहुन्छ अरे। अब एक दिन चाहिँ बबाले भ्लग पनि बनाउनु भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने मुद्दा मिलाएर लुक छान्दै यसो सजेस्टहरू पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। Thank you so much, I love you चमाचम।